खरसाङ।
च्याउ गोर्खा नेपाली जातिको निम्ति यो सब्जी जातीय थोक अत्यन्तै नजिकको अनि प्रिय खाद्य हो। परापूर्व कालदेखि नै तर पारम्परिक रूपमा यो जंगल चिया बगान क्षेत्रतिर विशेष गरेर बर्खाको मौसममा पाइन्थे अथवा पाइन्छन्। त्यस्ता चिनिएको च्याउहरूमा कालुङ्गे, झरी, चाम्रे, कन्ने, डल्ले आदि छन्। अब आधुनिक समाजमा विज्ञान र तकनिकको विकाससँगै च्याउलाई कृत्रिम परिवेश बनाएर घरमै पनि उत्पादन गर्न सकिने, उमार्न सकिने भएको छ र दार्जिलिङ पहाडी क्षेत्रमा पनि कतिपय उद्यमी प्रगतिशील कृषकहरूले च्याउ उमार्न मात्र होइन, च्याउको बजारको मागलाई पुर्याउने कोसिस गर्दै जीविका धान्न सकिने वा त त्यसभन्दा पनि धेरै गरी आय आर्जन पनि गरिरहेका छन्। आजको खेतीपाती अङ्कमा हामी त्यस्तै उद्यमी च्याउ उत्पादक एकजना कृषक सदस्यसित कुराकानी गर्नेछौँ, जसबाट हामीलाई च्याऊ खेती सम्बन्धी आवश्यक जानकारी सबै नै प्राप्त हुनेछन् भनी हामीले विश्वास लिएका छौँ। त आउनुहोस्, उहाँसित कुरा गरौँ।
अहिले हामी माझ हुनुहुन्छ धेरै वर्षदेखि यो च्याऊ खेती व्यवसायमा लाग्नुभएका एकजना महानुभाव। आउनुहोस्, उहाँसित यो च्याऊ खेती सम्बन्धी केही जान्ने प्रयास गरौँ। आफ्नो परिचय राखिदिनुहोस् न।
मेरो नाम भविष राई, सिटोङ 3 ग्राम पञ्चायत अन्तर्गत संसद नम्बर 1, यसलाई चाहिँ भनिन्छ डिपी सेल्पु है, छुला नस्पति गाउँ।
यो च्याऊ खेतीमा तपाईँ कसरी लाग्नुभयो?
मैले पहिला एउटा हिमुल सोसाइटी चलाउँथेँ। त्यो सोसाइटीबाट मैले एउटा यहाँनिर कृषि मेलाको आयोजन गरेको थिएँ। त्यो कृषि मेलाको आयोजन गर्दाखेरि हाम्रो हिमुलको पदभारीहरूले एउटा कृषि सम्बन्धी एउटा किताब ल्याएको थियो र त्यो किताबको दाम त्यस्तै 150 कति परेको थियो र त्यो किताब चाहिँ मैले मेलाको उमा एउटा किन्न पाएँ, मौका पाएर। यो चाहिँ अब सिक्किमबाट निकालेको थियो र त्यो किताब पढेर आउँदाखेरि चाहिँ धेरै अब यो खेतीपातीदेखि लिएर सम्पूर्ण विषय थियो। त्यसले गर्दा एउटा बिचमा परेको थियो च्याउ खेती र त्यो च्याउ खेतीको विषय लिएर मैले पढ्दाखेरि चाहिँ अब अलिकति घरमा ट्राई गर्छु भनेर चाहिँ मैले ट्राई गर्दाखेरि चाहिँ अब त्यो च्याउ सम्बन्धी जुन कुरो लेखेको थियो र त्यति बेला सक्सेस हुन सकेन, किनभने अब एउटा भौगोलिक अवस्था अनुसार त्यो किताब तयारी गरेको थियो होला, तर यहाँनिर चाहिँ त्यो सुट हुन सकेन र कति कुरो टेक्निकल उमा पनि फेल भयो होला। त्यसले गर्दाखेरि सक्सेस हुन सकेन र त्यति बेलाको उमा 2-3 पल्ट गरेर मेरो एक खेपमा 3-4 हजार रुपियाँ नोक्सान गर्दाखेरि झन्डै झन्डै 20-25 हजार नोक्सान पर्यो। र घर परिवारले पनि अब त्यो च्याउ खेती चाहिँ नगर्नु भन्ने उमा थियो। तर पछिबाट चाहिँ मेरो कसरी त्यसलाई चाहिँ लगाउमा गएँ भन्दाखेरि 2008 को मार्चमा एउटा म एक्सिडेन्टमा नि परेको। त्यहाँदेखि पछि जाति भएर आइसकेपछि चाहिँ 2009मा चाहिँ एउटा फेरि हिमाली दर्पणमा हुनुपर्छ एउटा एडभर्टाइज आएको रहेछ च्याउ खेती सम्बन्धी लिएर ट्रेनिङ दिने भनेर। अन्त नम्बर पनि दिनुभएको रहेछ र त्यो नम्बरबाट चाहिँ मैले फोन कन्ट्याक्ट गर्दा चाहिँ म त सोचेँ यहाँ हाम्रो सिटोङ 3मा पनि छ फरेस्ट 6 माइल भन्ने, त्यहाँको होला भनेर चाहिँ मैले फोन गरेको त माथि तकदाह साइडको 6 माइल पर्दो रहेछ। उहाँसँग चाहिँ भेट भयो, वाङचुप सरसँग, र उहाँको माध्यमबाट चाहिँ मैले 6 महिना यहीँनिर आएर ट्रेनिङ चाहिँ दिनुभयो बेला बेला आएर, र उहाँको फी पनि लिनुभयो। त्यति बेला त्यो फीमा अब तर्सेर नगरेको भए चाहिँ यो अवस्थामा आउने थिइनँ। र एउटा उहाँको माध्यमबाट चाहिँ अब ठिकै छ, तपाईँले जस्तो प्रकारले मन्थली फी गरेर दिनुहुन्छ दिनुहोस्, सबभन्दा पहिला तपाईँ आउनुभएको भन्नुभयो र त मैले महिनाको 1000 गरेर 6 महिना चाहिँ मैले उहाँलाई 6000 मन्थली फी र उहाँको एडमिसन फी 5,000 गरेर चाहिँ 11,000 तिरेर चाहिँ मैले च्याऊ खेती सुरु गर्न थालेको।
यहाँबाट सिकेर चाहिँ सुरु गर्नुभयो।
हजुर, उहीँ नै आएर सिकाइदिनु हुन्थ्यो। अन्त उहीँको घरमा गएर बस्नु त अब हामी सम्भव थिएन, अब झन् बेसी खर्च। र अन्त यहाँ जग्गा छ भने सानो बनाउनुहोस् र म आफै आएर सबै तरिकाहरू सिकाइदिन्छु भन्नुभयो र अन्त उहाँ चाहिँ 15 दिन 10 दिन हौ त्यस्तो अन्तरमा आउनुहुन्थ्यो र सिकाइदिनु हुन्थ्यो। जस्तो रोप्दा, त्यहाँदेखि टिप्दा है, सबै प्रकारले उहाँले गरिदिनु भएको थियो।
यो च्याऊ खेती सुरु गर्नु पर्दाखेरि के के कुराको चाहिँ आवश्यकता पर्छ अहिलेसम्मको अनुभवमा?
अब एक नम्बर त व्यवस्था भन्नु पर्यो है। अब यो सेटहरू बनाउनु पर्यो। अब बस्तीमा त अलिकति भए पनि बाँसहरू पाइन्छ, अलिकति सस्तै भए पनि है, कम्ती खर्च नै भनौँ हुन्छ। हुनु त खर्च अब मान्छेहरू अत्तालिन्छ खर्च सम्झिँदाखेरि, तर हामीले चाहिँ एउटा बाँस पाएर बाँसको माध्यमबाट नै सेटहरू बनायौँ।
तपाईँको अहिले हालमा कतिवटा सेट छ?
अहिले 3टा छ। तपाईँको एउटा सेटमा तपाईँको 200 पट जस्तो जान्छ।
अनि यो सेट बनाउँदाखेरि एउटा सेटको है खर्च चाहिँ कति लाग्दो रहेछ, के के आवश्यकता पर्छ यो सेटभित्र?
बनाउनु सक्यो भने त अब सिमेन्टेडै गऱ्यो भने चाहिँ अति राम्रो, अब त्यो सम्भव छैन। तर अहिले मैले हेर्दाखेरि अब एक नम्बर गाउँमा बाँस पाइहाल्छ, अलिकति नि सस्तो, र अन्त मधेसबाट चटाइ ल्याउँछु है, त्यो अलिक कस्टली पर्छ। र अन्त बारको लागि नि अब यो एग्रिनेट अलिकति महँगै भए पनि काम गर्न छिटो हुन्छ र यसकै व्यवस्था गरेर चाहिँ गर्दैछु।
अहिले कतिवटा छ सेट तपाईँको?
अहिले 3वटा छ।
यो सेटमा अहिले च्याउको उत्पादन कति गर्दै हुनुहुन्छ?
अहिले फिलहालमा चाहिँ अब निलै भन्नु पर्यो र भर्खर अब सुरु गर्दैछौँ। अब जुलाईको लास्टदेखि चाहिँ मेरो प्रडक्ट निस्किन्छ। तपाईँको दिनमा तपाईँको ननिस्केको भने 30-35 केजीको एभरेजमा निस्किन्छ। यो चाहिँ लगातार 4 महिना जस्तो चल्छ।
यो च्याऊ खेती जुन चाहिँ गरिन्छ नि, यसको पहिलो दिनदेखिको जब टिपाइ हुन्छ नि, यो सम्मको अलिकति हामीलाई जानकारी गराइदिनुहोस् न।
अब जस्तो अब हाम्रो रेडिमेडै हुन्छ, जुन चाहिँ कुटी पर ल्याइन्छ त्यो त अब तलैबाट काटेर ल्याइन्छ र मेसिनहरू पनि छ। हामी अब बिचमा चाहिँ अलिक भएछ भने चाहिँ ठुलो लामै ल्याएर घरमै काट्ने, त्यसमा चाहिँ छानी छानी राम्रोसँग काटेर च्याउको लागि चाहिँ गर्ने उमा चाहिँ छु, तर त्यो उमा त पुगेको छुइनँ। र अहिले चाहिँ हामी रेडिमेड तलैबाट काटेर ल्याएको हुन्छौँ र ल्याइसकेपछि चाहिँ हामी फर्स्ट दिन अब भिजाउँछौँ है। एउटा ठुलो 500 लिटरको सेल्टेक्समा 2 केजी चुना र 200 ग्राम यो के भन्छ ब्लिचिङ मिसाएर फिटेर चाहिँ अब परालमा लगाउँछौँ, घोल बनाएर। त्यसमा चाहिँ अन्त डम्मै पानी भरिदिन्छौँ र त्यो चाहिँ 12-13 घन्टासम्म राखिदिन्छौँ र भोलिपल्ट त्यसलाई निकालेर फेरि त्यसलाई चाहिँ पानी तर्काइदिन्छौँ। तर्काए पश्चात चाहिँ हामी अब रोप्नु सुरु गर्छौँ। त्यसमा चाहिँ अब कम्ती मात्रामा अब ब्याबिस्टिनहरू लगाएर है हामी रोप्नु थाल्छौँ। त्यसमा चाहिँ अब सिलिन्डर बनाउँछौँ। एउटा छ 3 केजी जाने 20 बाई 30को 26को एउटा पिपी ऊ पाइन्छ प्लास्टिक, त्यसमा चाहिँ 3 केजी एभरेजमा जान्छ। र अहिले चाहिँ हामी बर्खा गरम महिनामा चाहिँ सानोमा लगाउँदैछौँ। त्यसले गर्दाखेरि त्यो लगाएको 1 महिनादेखि चाहिँ प्रायः टिपाइ हुन्छ।
तपाईँले कति लाउनुहुन्छ र फलन कति हुन्छ?
तपाईँको एउटा पटबाट तपाईँको बिक्री दिएन भने राम्रोसँग भने 5 केजी, 4 देखि 5 केजीभित्रमा चाहिँ पाइन्छ। अब हिसाबकै गर्नु भने तपाईँको 130 150सम्म चाहिँ एउटा पट तयारी हुन्छ, त्यति खर्च हुन्छ भनेपछि अब 4 केजी निस्क्यो भने पनि हामी अहिले 90 रुपियाँमा हामी बजार पठाइदिन्छौँ दोकानहरूलाई, दोकानेमा। त्यसको हिसाबले पनि हामीलाई अब 200 250 जस्तो चाहिँ प्रफिट बस्छ एउटा पटबाट।
अहिलेसम्मको तपाईँको अनुभवमा यो च्याउ खेतीबाट के के सिक्नुभयो?
यो च्याउको माध्यमबाट चाहिँ अब धेरै परिचय भयो, धेरैजनासँग चिनाजाना भयो, त्यही नै मेरो ठुलो अनुभव छ।
अनि यो च्याउ खेतीलाई कहाँसम्म लैजाने तपाईँको सोच छ?
एउटा हल्का है र एउटा मार्केट जुन मैले अब्जर्भ गरेर राखेको छु र मेरो सायद जीवनको अन्तिमसम्म चाहिँ मैले जहाँसम्म भ्याउँछु होला यो च्याउको खेती चाहिँ छोड्दिनँ भन्ने चाहिँ मेरो ऊ छ।
अनि यहाँ हामी हाम्रो पछाडिपट्टि यहाँ च्याउ झुन्डाएको देखिरहेको छ, च्याउको बिजनहरू है, यस विषय पनि अलिकति हामीलाई प्रकाश पारिदिनुहोस्।
अब यो चाहिँ दुई तरिकाले नै गरिन्छ, तर हामीलाई गुरुले जुन प्रकारको आइडिया दियो उहाँको थ्योरीलाई चाहिँ हामीले नकारेको छैनौँ। यसलाई ट्रे सिस्टम गरेर ऱ्याक सिस्टम गर्दा पनि हुँदो रहेछ, तर हामीलाई गुरुले नै यो प्रकारले झुन्डाउनु लगाएर त हामीले यही प्रकारले गर्दैछौँ। र यसमा चाहिँ अब पट बेसी जान्छ, अब ट्रेमा जति जान्छ ऱ्याक बनाउँदा त्यसमा खर्च पनि छ धेरै काटपातको, र यसमा चाहिँ एउटा डोरी प्लास्टिकको डोरी भए भइगयो, त्यसले गर्दा यही नै हामीलाई सजिलो छ।
अनि यो धानको परालसितै हामीले बिचबिचमा यो सेतो सेतो चिजहरू देख्दैछौँ, सायद यो च्याउको बिजन होला है। यो कसरी तयार पारिन्छ यो पनि अलिकति जानकारी गराइदिनुहोस्।
यो चाहिँ मलाई बिजन कसरी तयारी पारिन्छ यो चाहिँ मलाई त्यति अनुभव छैन है। यसको जसले तयारी गर्छ, जस्तो हामीले खेती गर्छौँ भने एउटा को व्यक्ति छ अहिलेसम्म भेट पनि भएको छैन है। हामी एउटा डिलरको माध्यमबाट चाहिँ हामी बिजन पाउँछौँ र हामी चाहिँ यसलाई लेयर गरेर लगाउँछौँ। फर्स्ट बिजन लगायो प्लास्टिकमा, त्यहाँदेखि पराल लगायो, फेरि बिजन लगाएर 3 स्टेप 4 स्टेप गरेर चाहिँ लगाउँछौँ।
यो बिजन त अहिले कहाँबाट ल्याउनु हुँदैछ हाल?
बनाउनु चाहिँ यो जलपाइगुडी भन्छ, तर हामी सिलगढीबाट ल्याउँछौँ। सिलगढीमा चाहिँ मेरो एकजना चिनाजाना, उहाँले चाहिँ सबै बिजनहरू मात्रै सप्लाई गर्नुहुन्छ हाकिमपाडामा, उहाँको माध्यमबाट चाहिँ हामीलाई दिन्छ।
यो बिजन ल्याउँदाखेरि बिजनको हिसाब कस्तो प्रकारको हुन्छ? प्रति केजीको हिसाब हुन्छ कि प्याकेटको हिसाब हुन्छ कि?
एउटा बोमा 200 ग्रामको भनाइ हुन्छ, तर हामी अहिलेसम्म त तौलेर चाहिँ उ गरेको छैनौँ। 200 ग्रामकै हिसाबमा तपाईँको केजीमै आइगयो। र एउटा प्याकेटको अहिले हालमा चाहिँ सिलगढीमा 16 रुपियाँ पर्दैछ, गर्दाखेरि 160 रुपियाँ केजी पर्दैछ बिजन चाहिँ।
हालमा अहिले यो च्याउ खेती लिएर अथवा च्याउको पैदावार लिएर भनौँ न है, उत्पादन लिएर बजारमा कति डिमान्ड छ?
अब डिमान्ड चाहिँ पुरा गर्नु सकेको छुइनँ, त्यसले गर्दाखेरि हामीले यहाँनिर एसएचजी ग्रुपहरूलाई धेरै मात्रामा हामीले ट्रेनिङ दियौँ र त्यो उत्पादन गर्नु भनेर धेरै नै उ गऱ्यो, सबै हामी जिम्मा लिन्छौँ र त्यो मार्केट चाहिँ फुल पुरा गरौँ भन्ने चाहिँ मेरो ध्येय छ। तर कसैले पनि यसलाई चाहिँ चासो लिएर चाहिँ गरिदिएन है। एक दुईजना निस्किन्छ, एकपल्ट दुईपल्ट गर्छ, फेरि बिग्रियो भने अब नोक्सान भइगयो। पहिला मलाई पनि त्यस्तो अनुभव थियो, बिग्रिन्छ बिग्रिन्छ होइन, बिग्रिँदाखेरि मेरो घर परिवारबाट पनि अब यो काम चाहिँ गर्नु हुँदैन भनेर अब अलिकति फाटो पनि भएको, गर्नै हुँदैन भन्ने म चाहिँ गर्छु भन्ने उमा थिएँ। र जुन मेरो टार्गेट थियो अहिले चाहिँ मेरो पुरा भयो र त्यो जो डिमान्ड चाहिँ पुरा गर्नु सकेको छुइनँ। र यस्तै कार्यतिर मरौ बिहा कार्यतिर डिमान्ड हुन्छ पुरा, त्यति बेला हामी मधेसकै तलकैलाई निर्भर गर्नुपर्छ।
अनि यो खेतीमा जुन लगानी हुन्छ, साथै यहाँ विभिन्न प्रकारको यहाँ मेहनतको काम पनि हुन्छ, यो सब जोडजाड गरेर अन्तमा तपाईँलाई के लाभदायक छ यो?
फाइदै छ, र फाइदा नभए त अहिलेसम्म है अरू लाइन टिपिसक्थ्यो होला। र अब मेरो जीवनको अन्तिमसम्म मेरो जीवन जहिलेसम्म चल्छ है तहिलेसम्म गर्छु भन्ने चाहिँ एउटा मेरो सोच राखेको छु। र अब यहाँ दुईजना बहिनीहरूलाई डेली वेजेसको उमा काम लगाउँछु दुईजना, र उहाँहरूलाई पनि अलिकति थोर घरमा मरमसला है जुटाउने काम भइरहेको छ। र त्यस्तै प्रकारले मेरो अहिले यो फिलहालमा यो क्षेत्रमा पनि 8-9 वटा दोकान छ र उहाँहरूले पनि कमिसन खाएर खान्छ भने उसको घरमा पनि एउटा मरमसला चाहिँ च्याउबाट हुन्छ भने मलाई पनि दुई पैसा बस्छ।
अनि यो व्यवसाय सुरु गर्दाखेरि तपाईँको लगानी चाहिँ कति रहेको थियो?
पहिला चाहिँ मैले यहाँ तल एउटा घर भाडा लिएर गरेको थिएँ, एउटा स्लेब ढलाइ मात्रै गरेर छोडेको थियो, त्यो चाहिँ खुल्लै थियो। त्यसमा अब बारबेर चटाइ सटाइ गर्दाखेरि र जम्मै गर्दाखेरि हामी एसएचजी ग्रुप त्यति बेला गर्थ्यौँ र एसएचजी ग्रुपबाट मैले 20,000 लोन लिएर चाहिँ लगानी सुरु गरेको। र पछि त्यसले गर्दाखेरि चाहिँ अलिकति हामीलाई त्यहाँनिर अलिकति सस्तो पऱ्यो र एउटा छानाको व्यवस्था गर्नु परेन, एक साइड बार्नेको जरुरत परेन। त्यसले गर्दा वरापरि तिनपट्टि बारेर गर्दाखेरि चाहिँ 20,000ले मलाई अब पुगेको थियो। र त्यहाँ बिस्तारै बिस्तारै अलिक टाढो पनि पऱ्यो र यतै गर्छु भन्ने हुँदाखेरि एउटा हाम्रो यो सेड बनाउनु चाहिँ अहिले म बनाएको छु, एउटा माथि बनाएको छु नयाँ, त्यो त अब पक्की नै भएको छ। त्यसलाई 60-70 हजार चाहिँ खर्च भएको छ। भुइँ ढलाइ गरेको छु, पोस्टहरू गरेर गरेको छु। त्यसले गर्दा अहिले हालमा पनि 60-70 हजारको चाहिँ एउटा सेड नयाँ बनाएको छु। र यो बाँसको त त्यस्तै 30-40 हजारमा कम्प्लिट हुन्छ।
यहाँ बहिनीहरूले जुन चाहिँ तपाईँलाई सहयोग गर्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँले नै प्रशिक्षण दिनुभएको हो?
मैले नै उहाँहरूलाई चाहिँ अब बोलाएर अब एक हप्ता दुई हप्तासम्म अब सिकाएर त्यहाँदेखि चाहिँ कन्टिन्यू उहाँहरूलाई नै उ गर्छु। र अहिले पहिला पहिला त अब एउटा एक दिनमा काम गर्नु पर्दाखेरि बिहान 8 बजी 9 बजीदेखि बेलुका 4 बजीसम्म पनि साह्रो पर्थ्यो, त्यहाँ ब्यालेन्स मिल्थेन, सक्थेन क्या। अन्त अहिले चाहिँ उनीहरू एकदम नै एक्सपिरियन्स भयो। हामी तिनजनाले गऱ्यौँ भने 2 घन्टामा ठामठिम काम गरेर उनीहरू आफ्नो आफ्नो काममा घरतिर जान्छ। कोही बेला मेरो बारीतिर यसो सघाउपघाउ गरिराखिदिनुहुन्छ।
अहिलेसम्मको अनुभवमा जो नयाँ कृषकहरू छ जसले चाहिँ यो च्याउ खेती गर्न चाहन्छन्, उहाँहरूलाई के के कुराहरू चाहिँ गर्न चाहनुहुन्छ?
मेरो सोच चाहिँ अब एकजना इन्डिभिजुअल व्यक्तिलाई भन्दाखेरि त हामी अझै एसएचजी ग्रुपलाई नै है 30 जनासम्मकोलाई ट्रेनिङ दिएर पनि त भएन भनिसकेपछि चासो लिएन भने अब एकजना मान्छेलाई चाहिँ अब बताइबस्नुभन्दा उहाँहरूको इच्छा छ र योपट्टि झुकाउ छ भने चाहिँ मसँग सम्पर्क गऱ्यो भने म अहिले हालमा है फ्री उमा नै ट्रेनिङ सेनिङ गराइदिन्छु र उहाँको विचार हो, उहाँहरूको विचार हो र यसलाई नै अलिकति व्यवसायमा बढायो भने हाम्रो मार्केट पनि पुरा हुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
अनि तपाईँको विचारमा यो च्याउ खेतीको सम्भावना कति छ हाम्रो पहाडी क्षेत्रमा?
बजारतिर त सबै नै अब मधेसबाट नै आइरहेको हुन्छ है। हामी यसो सब्जी दोकानतिर गयो भने सबैको जग्गामै है च्याउको थाकहरू देखिन्छ, सबै तलबाट आएको हो। पहाडमा चाहिँ त्यति छ जस्तो लाग्दैन। र जो घुमतिर अलिअलि फाटाकफुटुक एउटा गाउँमा एउटा दुइटा गरेको हुन्छ होला, त्यति चाहिँ छैन कम्ती त दोकानमा चाहिँ सबै तलैबाट आउँछ। यसलाई चाहिँ अब है इच्छा हुनेहरूले अब त्यसै घरमा अब बेकारी भएर बसेको छ भने एउटा सजिलो पद्धति पनि छ। यसमा 50-60 केजीको भारी बोक्नु परेन, खै 2-2.5 केजीको भारी होइन, त्यति त घरको परिवारमा पनि गर्नु सकिन्छ। र यसलाई गऱ्यो भने चाहिँ घर चाहिँ आरामले चल्छ, एकदमै फाइदा चाहिँ छ। अब कोही बेला अब नोक्सान त हुन्छ, अब त्यो बिजनेस गर्नु अब खेतीपाती अरू गर्दा पनि कोही बेला बिरुवाहरू ठिक छैन भने नोक्सान पर्छ भने बेला बखत त हुन्छ, तर त्यही नोक्सान पर्छ भनेर चाहिँ सोच्नु हुँदैन, लागि चाहिँ पर्नुपर्छ यसलाई।
अनि यो च्याउको पनि धेरै प्रकारको प्रजाति हुन्छ, जस्तै बटन मसरुम भनिन्छ होइन, अनि अर्को च्याउहरू। अहिले तपाईँले कुन च्याउको चाहिँ खेती गर्दै हुनुहुन्छ?
यसलाई चाहिँ कन्ने भनिन्छ। बटन मसरुम चाहिँ अब अर्कै तरिकाले गरिन्छ भन्ने चाहिँ छ, तर त्यसको पनि मार्केट चाहिँ छ। तर त्यो प्रोसेस यसलाई नै हामीले मार्केट पुऱ्याउनु सकेको छैन भने हामीलाई ट्रेनिङ गराइदिन्छु भन्ने मान्छेहरू आएको थियो, त्योपट्टि लागौँ त्यसमा मार्केट छ भन्नुहुन्थ्यो। तर मैले सोचेँ अब यसलाई नै मार्केट दिनु सकेको छुइनँ भने अब अर्कोपट्टि हात लगाउनु चाहिँ अलिकति है मलाई पनि ठिक लागेन। र अन्त हामी चाहिँ यही कन्ने नै गर्छौँ अहिलेसम्म चाहिँ।
अनि यहाँलाई यो च्याउ खेतीमा सरकारी पक्षबाट अथवा कुनै गैर सरकारी संस्थाबाट केही सहयोगहरू पाउनुभयो तपाईँले?
त्यस्तो पाएको छुइनँ अहिलेसम्म चाहिँ।
अनि यो च्याउ खेती गर्ने जुन घरभित्र छ है, यो घरभित्र चाहिँ कुनै पनि बाहिरबाट आएका नयाँ मानिसहरूलाई सोझै भित्र पस्नु दिँदैन भन्ने कतिको धारणा रहेको छ, तपाईँले चाहिँ कसरी म्यानेज गर्दै हुनुहुन्छ अहिले?
भनाइ चाहिँ त्यही छ है, साफसुग्घर राख्नु, च्याउलाई अब जस्तो प्रकारको गन्धमन्ध चाहिँ सहनु सक्दैन जस्तो हामी गाईको गोठहरूमा सफा सुधार गर्छौँ र हामी यहाँ आउँदैनौँ, त्यसलाई हामी 1-1.5 घन्टा पछि अथवा हात खुट्टा राम्रो धोएर कपडाहरू फेरेर चाहिँ आउँछौँ। र अब हाम्रो घरमा अब गाई पनि छ, त्यसले गर्दा हामी बिहान म चाहिँ गोठमा पस्दिनँ, म च्याउपट्टि लाग्छु र छोराहरू घरको जानेहरूले चाहिँ उतापट्टि खट दिनुहुन्छ। र अब कतिजना अब च्याउ हेर्छु भन्छ है, अब हेर्नु दिँदिनँ भन्नुभएको छैन। र एउटा गन्धमा कसै अब सिगरेट खाएर आएको हुन्छ, अब सिगरेट त चाल पाइहाल्छु र त्यसलाई उसलाई त्यसै प्रकारले सम्झाउँछु है। कसै अब सेन्टहरू लगाएर आएको हुन्छ है, उहाँहरूलाई पनि त्यही तरिकाले सम्झाउँछु। र अब झन् त्यो मातेर आउनेहरू है त्यसै नै गन्दा हुन्छ, उहाँहरूलाई पनि त्यही प्रकारले सम्झाउनु पर्यो। र यसो विचार गरेर अब टाढैबाट आएको छ, अब एउटा ठिकै ऊ छ भने चाहिँ म खोलेर अब भित्रैसम्म त अब जाइँदैन है, आफू पनि जोगिन्छु र बाहिर बाहिरबाट चाहिँ हामी देखाइदिन्छौँ, दैलो खोलेर चाहिँ देखाइदिन्छौँ। अब त्यसमा हेलमेल गर्नु चाहिँ अब भएन है, त्यो पनि अब सबैले बुझिदिन्छ। त्यति साह्रो हेर्छु है भनेर चाहिँ भित्रै जबरजस्ती चाहिँ गरिदिँदैन, सबैलाई नै यसमा चाहिँ अनुभव भएको छ जस्तो चाहिँ लाग्यो, जबरजस्ती चाहिँ गरिदिँदैन र त्यही तरिकाले सम्झाउँछौँ र गर्छौँ। अब ठ्याक्कै देखाउनै हुँदैन, पस्नै हुँदैन भन्ने मेरो चाहिँ धारणा छैन।
हामीले भविष राईज्यूका सहयोगी साथीहरूसित पनि अनुभव जान्ने कोसिस गर्यौं।
अहिले हामीसित यहाँ दुईजना बहिनीहरू हुनुहुन्छ जसले चाहिँ यो च्याउ रोप्दै हुनुहुन्छ। आउनुहोस्, उहाँसित पनि हामी केही जान्ने प्रयास गरौँ। बहिनी, आफ्नो परिचय राखिदिनुहोस् न।
मेरो नाम मेनुका है, मेनुका तामाङ।
कति वर्ष भयो यहाँ तपाईँले च्याउको काम गर्दै आउनुभएको?
मैले त धेरै वर्ष भयो त यो 6-7 वर्ष भयो होला यहाँ च्याउ रोपेको।
अनि यो जो काम गर्दै हुनुहुन्छ नि, हामीलाई अलिकति जानकारी गराइदिनुहोस् न।
यो चाहिँ च्याउको बिजन हो है। च्याउको बिजन लाएर यहाँ परालमा हालेर हामीले यो च्याउको बिउ रोप्छौँ। रोपेपछि अब यसले फल्छ है। फलेपछि अब त्यही हो, फल्नु फल्छ यसले। यसले रोपेपछि 3 किलो 4 किलोहरू फल्छ एउटा पटबाट है। त्यति नै हो, अरू त केही।
अनि यो च्याउ खेतीमा विभिन्न कामहरू हुन्छ है, यसमा चाहिँ कुन चाहिँ सजिलो छ, कुन चाहिँ अप्ठ्यारो छ?
च्याउको खेती त एकदमै सजिलै लाग्छ मलाई त, अरू त खै अप्ठ्यारो त अब त्यही मलाई सजिलै लाग्छ यो च्याउको खेती त।
होइन, यहाँ हामीले विभिन्न स्तरको कामहरू देख्यौँ नि, यो यसमा चाहिँ कुन चाहिँ सजिलो, कुन चाहिँ अप्ठ्यारो?
हजुर। झुन्डाउनु चाहिँ अलिक साह्रो पर्छ, त्यसलाई चाहिँ अप्ठ्यारो, अलिक अप्ठ्यारो त्यो चाहिँ झुन्डाउनु चाहिँ।
हजुर। दिनमा तपाईँहरू कति घन्टा काम गर्दै हुनुहुन्छ अहिले?
यहाँनिर हामी अहिले दिनमा 3 घन्टा 4 घन्टा।
काम गरेर है, रोप्ने काम, उठाउने काम भइरहेको छ।
हजुर हजुर।
त हामीले आज च्याऊ खेती सम्बन्धी जानकारी लियौं। कार्यक्रमको अन्त्यमा च्याउ खेती सम्बन्धी चाहिने थोक परिवेशहरूलाई बुँदागत रूपमा टिप्दा यस प्रकारले च्याउ खेती गर्न सकिने हामीलाई थाहा हुन्छ। च्याउ उत्पादनको निम्ति चाहिने सामग्रीहरू: स्वच्छ कोठा, बेलायती लगाएको भुइँ भएको, राम्रो हावाको ओहोर दोहोर हुन सक्ने तर घामको किरण नपस्ने, च्याउको बिउ अथवा स्पन, सर्वश्रेष्ठ धान अथवा गहुँको पराल एक सालभन्दा पुरानो हुनु हुँदैन र पराल सुनौलो रङको भए उत्तम हुनेछ। पानी र सिंचाईको प्रबन्ध, पानी पराल भिजाएर शोधन गर्नको निम्ति अनि सिंचाईको निम्ति सम्भव भए पराल काट्ने मसिन वा घोप्टे चुलेसी, प्लास्टिकको थैली 50 गुणा 30 सेन्टिमिटर, कीटनाशक दबाई, ढुँडीनाशक कार्बन्डाजिम इत्यादि। त आजको अङ्कबाट हामी बिदा चाहन्छौँ। तपाईलाई कार्यक्रम हेरेर कस्तो लाग्यो? आफ्नो सुझाव, परामर्श या जिज्ञासाहरू केही छन् भने हामीसित स्क्रिनमा आइरहेको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रा कार्यक्रमहरू तपाईले नमस्ते खरसाङ युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। यसको निम्ति तपाईले युट्युबमा नमस्ते खरसाङ लेखेर सर्च गर्नुपर्नेछ। हवस् त आजको अङ्कबाट बिदा दिनुहोस्। नमस्ते।